अब तपाईँहरू के गर्नुहुन्छ के गर्नुहुन्छ भन्दा भन्दै कस्तो सरप्राइज दिनुभयो, एकैसाथ यस्तो तिर हान्नुभयो जो तिर रामसाथ पथमा पनि पुग्यो, कान्ति पथमा पनि पुग्यो।
नेकपा एमाले र लोकतान्त्रिक पार्टी हो, संवैधानिक सर्वोच्चतालाई स्वीकार गरेर अगाडि बढिरहेको एउटा राजनीतिक शक्ति हो। जनवादको कार्यनीतिलाई स्वीकार गरेर जनताका बीचमा प्रतिस्पर्धाको माध्यमबाट श्रेष्ठता हासिल गर्ने र त्यो प्राप्त भूमिका मार्फत मुलुकको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको कार्यभार वा जिम्मेदारी पूरा गर्ने त्यो संकल्पका साथ अगाडि बढेको राजनीतिक शक्ति हो। त्यस कारणले गर्दा पहिलो त नेपालको अहिले संविधानमाथि आक्रमण भएको छ, लोकतन्त्र विपरीतका क्रियाकलापहरू भएको छ, सरकार त्यस हिसाबले बनेको छ, अलोकतान्त्रिक र असंवैधानिक ढङ्गबाट बनेको सरकारले संसदको विघटन गरेको छ। विघटन गरिनु कुरा असाध्यै यो जनादेश विपरीत कुरा हो। सार्वभौम नेपाली जनताको एउटा विवेकको मतबाट निर्वाचित एउटा चाहिँ संसद, त्यसलाई कत्लेआम गर्ने, विघटन गर्ने कुरा यो घोर असंवैधानिक क्रियाकलाप हो। त्यसकारण नेकपा एमाले पार्टीको तर्फबाट पनि संस्थागत निर्णय गरेर, विघटित प्रतिनिधि सभाको दलको बैठक बसेर पनि संस्थागत निर्णय गरेर संसद पुनर्स्थापनाको पक्षमा संसद विघटनको विरोधसहित संवैधानिक परीक्षणको रिट लिएर सर्वोच्च अदालतमा जाने निर्णय गरे बमोजिम आज हामीले त्यो रिट दायर गरेका छौँ। एकातिरतर्फ हामी त्यो संवैधानिक परीक्षण, कानुनी लडाइँ र संवैधानिक लडाइँ सम्मानित सर्वोच्च अदालत मार्फत हामी गर्नेछौँ, त्यो प्रक्रियाको थालनी गर्यौँ।
हजुर
दोस्रो कुरा, नेपालको कानुनलाई हामी स्वीकार गर्छौँ, संविधानलाई स्वीकार गर्छौँ भनिसकेपछि यस बमोजिम राज्यका बनेका अङ्गहरू र तिनले गरेका निर्णयहरूलाई पनि हामी सम्मान गर्छौँ। त्यस निर्णय बमोजिम हामीले हाम्रा क्रियाकलापहरू, गतिविधिहरू जे गर्न पर्ने हो सो गर्छौँ। आधारबाट सम्मानित संवैधानिक आयोग, निर्वाचन आयोगले दलको अद्यावधि गराउने या दर्ता गराउने प्रयोजनका लागि मङ्सिर 10 गतेभित्र उसले सार्वजनिक सूचना जाहेर गरेको थियो। त्यस बमोजिम राष्ट्रिय सभाको निर्वाचन प्रयोजनको लागि नेकपा एमाले यसभन्दा पहिले दल दर्ता अद्यावधि गरिसकेको थियो।
हजुर
प्रतिनिधि सभा निर्वाचनसँग सम्बन्धित रहेर हामीले दलको अद्यावधि गर्ने कुरा यो बीचका विभिन्न कार्यक्रमले गर्दा ढिलो भएको थियो। अर्थात् भोलिको समय सीमाभित्र आज हामीले त्यो दलको अद्यावधि गराउने काम पनि सम्पन्न गरेका छौँ। त्यसो हुँदाखेरि अब हामीले हाम्रो दलको तर्फबाट चाहिँ एउटा जे आजको दिनमा जे भूमिका निर्वाह गर्न पर्ने थियो ती जिम्मेदारीहरूलाई हामीले अगाडि बढाएका छौँ।
हजुर।